दाजुभाइ दिदीबहिनीहरू, चुनावी भाषणमा छैन, भोट माग्न आएको होइन, म बुकिङ गर्न आएको, म हेर्न आएको छु कि तपाईँहरू कतिको तयार हुनुहुन्छ। भोट हाल्न होइन, भोट हाल्न होइन, इतिहास लेख्न, इतिहास लेख्न तयार हो कि होइन, यति मात्र कुरो छ मलाई। यसपटक यो देशले एउटा युग कुरेर अवसर पाएको छ। यो अवसर प्राप्त गर्न कुनै पनि मुलुकले एउटा युग पर्खन पर्छ। हामीले एउटा युग पर्खेर यो अवसर पाएका छौँ। यसलाई परिवर्तन गर्नको निमित्त सबै जनता जाग्नुपर्ने बेलामा आएको छ। सामान्य निर्वाचन होइन, यो सामान्य निर्वाचन होइन। घर घरमा मानिसहरू रोएका थिए। यो देश स्वर्ग जस्तो देश, मान्छे जन्मिएर पढेर हुर्किएर झोला बोक्दै रुँदै रुँदै छोड्ने देश बनाइएको थियो। अब करेक्सन गर्ने हो, अब सुधार गर्ने हो, अब सुरुवात गर्ने हो। त्यस कारणले भोट मात्र होइन, क्रान्ति गर्ने हो। 21 गते क्रान्ति। मैले बारम्बार भन्दै आएको छु, राजनीतिक दलप्रतिको आस्था, राजनीतिक दलप्रतिको विश्वास, नेतालाई जिन्दाबाद मुर्दाबाद, पार्टीलाई जिन्दाबाद मुर्दाबाद भन्दा हामी माथि उठेर यसपटक देश बचाउनु पनि छ, देश बनाउनु पनि छ। बचाउने र बनाउने, बचाउने र बनाउने यो बेलामा सबैजनाले विवेकको प्रयोग गर्नुपर्ने हुन्छ। मानिसहरू भन्छन् नयाँ मान्छेहरू आए, पपुलिस्टहरू आए, यिनीहरू जेलेन्स्की हुन्, यिनीहरूले देश बिगार्छन् भनेर चिन्ता व्यक्त गरेका छन्। लोकतन्त्र नै खतरामा परेको चिन्ता गरेका छन्। लोकतन्त्र खतरामा छैन, किनभने यो देशमा लोकतन्त्र कुनै नेताले पार्टीले जोगाएको होइन, जनताले जोगाएका हुन्। अब पनि जनताले जोगाउँछ। यो शक्ति कुनै पार्टीको व्यक्तिको होइन, यो शक्ति जनताको हो। जहाँ जहाँ जनता जागेका छन् त्यहाँ त्यहाँ विकास, समृद्धि र लोकतन्त्र बसाएको छ। यसपटक जनताले भोट मात्र हाल्दैनन्, आफ्ना सन्ततिको भविष्य मतपत्रमा बसाल्नेछन्। 21 गते भोट गर्न। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक हामीले विवेक पुर्याएर 101 उम्मेद्वारलाई यहाँहरू समक्ष ल्याएका छौँ। एउटा अब्बल कानुन छन् जसले कानुनका धाराहरूमा कहाँ देश विकास हुन सकेन, कहाँ कहाँ अप्ठ्यारो पर्यो, सबै चिन्नुभएको मोहन आचार्य जस्तो व्यक्तिलाई हामीले यसपटक उम्मेद्वार बनाएका छौँ। संविधानका धारा, कानुनका धारा, सम्पूर्ण कुराहरूलाई हेरेर कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरा हेर्न सकिएन भने इतिहास रच्न सकिन्न। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसबाट तपाईँहरूले एउटा अब्बल उम्मेद्वार प्राप्त गर्नुभएको छ। इतिहास रच्ने क्रम यहीँबाट सुरुवात गर्नुपर्नेछ। मलाई विश्वास छ, अहिले भोट माग्न आएको होइन, भोट माग्न त फेरि आउला, तर यो क्षेत्र भोट हाल्न कतिको तयार रहेछ भनेर एकपटक आएको म सबैको आँखामा हेरिरहेको छु, यो ठाउँ तयार छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा धेरै कुरा फेर्नु छ, धेरै कुरा सुधार्नु छ, तर कहीँ न कहीँबाट सुरुवात गर्नै पर्छ। म भन्दै आएको छु, एकैपटक सबै चिज गर्न सकिँदैन होला। रास्वपाले जितेको भोलिपल्ट नै सिकेर सबै चिज जाँदैन, तर भ्रष्टाचार उन्मूलन हाम्रो पहिलो जिम्मेवारी हो। त्यसलाई चाहिँ हामी घन्टा गनेर सुरु गर्छौँ। त्यो होइन, महिना होइन, दिउँसो होइन, प्रत्येक घन्टा सरकार बनेको प्रत्येक घन्टा भ्रष्टाचार निर्मूल पार्ने कुरामा हाम्रो ध्यान जानेछ। विकास निर्माणका जति सुस्त भएका छन्, कानुनी बाधा अड्चन छन्, तिनलाई फुकाएर हामी अगाडि बढ्नुपर्नेछ। संसदमा 21 जना साथीहरू थिए, हामीले नेपालको संसदलाई जिउँदो बनाएका थियौँ। 21 जना होनहार साथीहरूले संसदमा जनताको मुद्दा उठाए, तर बहुमत र दुई तिहाईको घन्टाले हामीलाई संसदबाट जबरजस्ती बाहिर निकालियो। अब बदला लिनु छैन, व्यक्तिगत बदला त मलाई लिनु छैन। मलाई बिना अर्थमा काल कोठरीमा किनकिन फ्याँकाएका भेटेका छन्, मैले बुझेको छैन। कुनै अपराध नगर्दा पनि म माथि जुन लान्छना लगाइयो, देशकै सबैभन्दा ठुलो अपराधीलाई ठाउँ ठाउँमा मुद्दा लगाइयो, म त लड्दै गरौँला। त्योभन्दा ठुलो मुद्दा यो देशको गरिबीको मुद्दा हो, बेरोजगारीको मुद्दा हो, अशिक्षाको मुद्दा हो।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबिलामिछानेज्यू कपिलवस्तु जिल्लाको पिपरामा हुनुहुन्छ। उहाँको आज पिपराको यात्रा रहेको छ। पिपरादेखि सुरुवात गर्दै कपिलवस्तुको विभिन्न स्थानमा उहाँको भेटघाट कार्यक्रम रहेको जानकारी पाएका छौँ हामीले। यति बेला रबिलामिछाने कपिलवस्तु जिल्लाको पिपराबाट आफ्नो जनतासँग भेटघाटको कार्यक्रम सुरुवात गर्नुभएको छ। यसरी देख्न सक्नुहुन्छ, एकदमै ठुलो भिडभाडमा रबिलामिछानेको एउटा उपस्थिति रहेको छ। यहाँनिर एकदमै ठुलो भिडभाड छ यहाँ कपिलवस्तुको पिपरामा। साथीहरू, यो कपिलवस्तु जिल्लाको बारगाँ नगरपालिकामा अवस्थित यो पिपरा भन्ने ठाउँ हो। बिहानको 8 बजेदेखि उहाँको भेटघाट कार्यक्रम सुरुवात गर्दै सुरुमै पिपराबाट आफ्नो कार्यक्रम उद्घाटन गर्नुभएको छ। यसरी देख्न सक्नुहुन्छ, एकदमै हजारौँ जनताको माझमा आएर आज रबिलामिछाने आफ्ना भनाइहरू प्रस्तुत गर्दै हुनुहुन्छ। एकदमै छोटो मिठो भनाइ प्रस्तुत गर्दै आफ्नो भनाइहरू यसरी प्रस्तुत गर्दै जनता सामु हात हल्लाउँदै चुनावी माहौल तताउँदै आज कपिलवस्तु क्षेत्र नम्बर 1 का उम्मेद्वारलाई घन्टी चिन्हमा भोट हाल्न भन्दै अनुरोध गर्दै हात छोपेर देख्न सक्नुहुन्छ। मोहनराज आचार्यलाई यसरी सपोर्ट गर्नुभएको छ। मोहनराज आचार्य कपिलवस्तु जिल्लाको क्षेत्र नम्बर 1 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुनुहुन्छ। देख्न सक्नुहुन्छ, यसरी हात छोपेर नै सबैले साथ सहयोग गर्नुहोला भनेर उहाँले अनुरोध गर्दै हुनुहुन्छ है साथीहरू। एकदमै ठुलो जमातको बिचमा यसरी बिहानको टाइममा आफ्नो भनाइहरू प्रस्तुत गर्दै अब यति बेला भने रबिलामिछाने यहाँबाट बिदा भएर फेरि कपिलवस्तु जिल्लाको विभिन्न स्थानमा भेटघाट कार्यक्रम रहेको छ।
र यो यात्रालाई हामीले यो समयलाई सबै ठाउँमा यो आशा र भरोसाको केन्द्र, यो परिवर्तनको आशा र भरोसाको केन्द्र सबै ठाउँमा
अब यसपछि बैरिया चोक, त्यसपछि कपिलवस्तुको 4 नम्बर जितपुर चोकमा उहाँको कार्यक्रम रहेको छ। त्यसपछि उहाँको कार्यक्रम सके लगत्तै कपिलवस्तु जिल्लाको बनगाईमा उहाँको कार्यक्रम रहेको छ।
प्रत्येक खसरा टोलका आमा र दाजुभाइ दिदीबहिनीहरूलाई छोटका केही शब्दहरूले सम्बोधन पनि गरिदिनुहुनेछ।
त्यसपछि यहाँबाट फेरि उहाँको कार्यक्रम गोसिङेमा, त्यसै गरी इम्लियामा, चनौटामा विभिन्न स्थानमा उहाँको कार्यक्रमको मिति तोकिएको छ।
यहाँहरू सम्पूर्णले धैर्य धारण गरेर पर्खिदिनु होला र यहाँहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्दै हुन चाहन्छु। अत्यन्त अनुशासित र बाट।
यति बेला रबिलामिछानेज्यू यो भिडबाट निक्लिँदै हुनुहुन्छ। भिडबाट निक्लिनै मुस्किल छ साथीहरू, एकदमै भिडभाड छ यहाँनिर देख्न सक्नुहुन्छ।
एकैछिन यहाँहरूको सम्बोधनका निम्ति पनि हाम्रा।
मान्छेलाई आउन जानै गाह्रो छ है। यो भिड एकदम ठुलो भिड रहेको छ। यो सुरुवाती भिड हो यो कपिलवस्तु जिल्लाको बारगाँ नगरपालिका अवस्थित पिपरामा यसरी सुरुवातको कार्यक्रम, बिहानी पखको कार्यक्रम हो यो। धेरै जनताको उपस्थिति रहेको छ, देख्न सक्नुहुन्छ। स्वयंसेवक साथीहरूले चाहिँ बाटो देखाउँदै गरेको एकदम भिडभाडमा पनि उहाँ आज आएर चाहिँ कपिलवस्तुमा सम्बोधन गर्नुभएको छ। अब यसपछि उहाँको यात्रा अगाडि बढेको छ, देख्न सक्नुहुन्छ। यसरी एकदम साथीहरू चाहिँ हात मिलाउनको लागि टैछर मैछर गरिराख्नु भएको छ, तर यति भिडमा सम्भवै छैन सबैसँग हात मिलाउन, अङ्कमाल गर्न सम्भव छैन साथीहरू, अलिकति गाह्रो छ। माहौल एकदमै ठुलो छ, त्यसैले उहाँको यात्रा अगाडि बढिसकेको छ। अब साथीहरू अब।